बालेनलाई चाहिँ त्यो मान्छे किन आँखाको कसिङ्गर पर्यो, जो बालेनले हुत्याएर चाहिँ निकाल्नु पर्यो?
हो
खुकुरीको चोट अचानक थाहा हुन्छ क्या, तपाईँलाई घाउ लाग्यो भने तपाईँलाई मात्रै पीडा हुन्छ क्या, त्यो मैले फिल मात्रै गर्ने हो क्या। अख्तियारमा उहाँको मुद्दा चल्दै गर्दाखेरि त त्यो फैसला हुनु पनि दिनु पर्यो। अदालत कानुनभन्दा कोही पनि माथि होइन, हामी दायरामा मुनि बसेर नै कुरा गर्नुपर्ने छ। किन त्यहाँ ढिलो भयो, यत्रो महिना तलब भयो, अर्को एक महिना कुर्दा के जाने होला?
हो,
कोही बालेनको गीत गाएर हिँडेको मान्छे होइन, तर बालेन जस्तो लाखौँ जन्मिनुपर्छ यो देशमा भनेर माग गरेर बनाउनु पर्छ भनेर हिँडेको मान्छे हो क्या।
देश बनाउनु पर्छ भनेर हिँड्ने मान्छे तपाईँहरू।
मारेर गाड्छ भने पनि गाह्रो, तर यो देश बनाउन आउने मान्छेलाई चाहिँ म बनाउनु दिन्छु मेरो तर्फबाट, चाहे यो ठाउँबाट म निक्लिएर जानु परे परोस्। बालेन जस्तो लाखौँ जन्मिनुपर्छ भनेको एक्लो बालेनले केही पनि गर्नु, सिङको पनि भान्न सक्दैन यहाँ। यतालाई उता घुमाउने, उताबाट यता। अब ग्रान्ड इन्ट्री गऱ्यो त्यता पनि तपाईँको राजनीति गर्नु जानेको मान्छेले खालि यस्तै गेम खेल्ने मात्रै काम गर्ने मान्छेलाई लखेट्ने र निमेट्ने गरेको भएर उहाँहरूको बचाउको लागि यो टुकुचाको चाहिँ सफा गर्नुको लागि राजनीतिको फन्डा ल्याएर मिसाउनुपर्छ यहाँ। मलाई त
के भन्नुहुन्छ त? मेयर साहबको अफिस अगाडि छौँ, मेयर साहबलाई ठ्याक्कै आज जुन घटना भयो, जुन परिघटना तपाईँले पनि देख्नुभयो र आत्तिएर यहाँ अफिससम्म आउनु भएको छ, कार्यालयमा तोडफोड भनेर के भन्न चाहन्छु? ठ्याक्कै भन्नु।
होइन हो, एउटा छातीमा मेरो परिवार, एउटा छातीमा चाहिँ बालेन शाह मेयरलाई मैले राखेर हिँडेको मान्छे म हुँ होइन।
हो,
अब हामीले नयाँ पात्र भनेर को भनेको छौँ भन्दाखेरि बालेन शाहलाई हो क्या।
यो आश र भरोसा भएर भन्नुभएको हो।
बालेन शाहको पनि हो पुरै आशा र भरोसा। बालेनको हाइट वेट मन परेर को आएको हो भने के हामी टुकुचामा नेताहरूलाई गाड्न भनेर रेडी भएर बसेको हो नि त।
हो, यहीँ छेउमा छ है टुकुचा अजयजी।
त्यो टुकुचा यहीँ छ होइन, के पछि पछि रे यताउताको कुरै छोडिदिनुहोस्, उहाँ त नम्बर एकमा हुन्छ।
कुरै नगर्ने, उहाँको नेताहरूको कुरा नगर्ने।
नगर्ने, उहाँहरूको कुरै नगर्ने, उहाँहरूको कुरा नगर्ने, उहाँहरूलाई क्लिन बनाएर यो सेतो सर्ट मैले लगाएको छ नि, यस्तो सेतो सर्ट बनाएर आउनुपर्छ। हामी जस्तो सहयोगी मान्छे छैन, छाती थापेर त आएको छौँ हामी जहाँ पनि, तर तपाईँ अगाडि आउनु पऱ्यो नि त यार।
होइन, तपाईँले भन्नुहुन्थ्यो बालेनको लागि ज्यान दिन्छु म, देश बनाउँछु भनेर भन्नुभएको त अजय श्रेष्ठ हो नि।
दिन्छु भने दिने नि हो, अहिले पनि म एक्लै त आएको यहाँ होइन।
डर छैन।
मलाई के को डर भने मलाई यहीँ टुकुचामा ल्याएर गाडिदियो भने गाडिदिनुहोस् तपाईँहरूको क्यामेराले होइन होइन।
होइन, अरूलाई गाड्ने रे, तपाईँलाई होइन अजयजी।
यहाँ यस्ता खालको पात्र, झोले पात्रहरू पनि हुनुहुन्छ क्या होइन, जसले मलाई गाड्नु खोज्छ भने गाडिदिनुहोस्, किनभने मैले मेरो जीवन अब देशको लागि छुट्याइसकेको छु। यतिखेर तपाईँलाई लखेटेको छ, यतिखेर रवि लामिछानेलाई लखेटेको छ, यतिखेर कुलमान घिसिङलाई लखेटेको छ, उता हर्क सम्पाङलाई लखेटेको छ, राम्रो राम्रो मान्छेलाई सबै ल्याएर टुकुचामा त गाड्ने काम त यिनीहरूले गरेको छ नि त। भनेको अर्थ के भने उहाँहरूलाई चाहिँ यसो गर्नु दिनुहुन्न भनेर हामी जस्तो पिलर भएर आएको मान्छे तर चरा मसिना भुसुना जस्तो गर्छ भने हामीलाई पनि केही छैन। हामी कुनै माइलेज दिनको लागि तपाईँकोमा चाहिँ यहाँ इन्टरभ्यू दिन होइन महाकसम, तर यो देश बनाउने खाका भिजन मिसन डाटा चाहिँ उहाँसँग छ कि तपाईँ जस्तो मान्छे आउनुपर्छ। र प्रेसर कुकरले सिटी लागेन भने पनि त्यो खाना पाक्दैन भने लाग्छ। म बालेनसँग मैले चाहिँ अहिलेसम्म त्यस्तो भडास पोखाउनु पर्ने, त्यस्तो चाहिँ बालेन पनि करेक्सन हुनुपर्ने भन्ने कुरो चाहिँ के हो भने बालेनका 100मा 75% काम ठिक छ, 25 त बिग्रिँदै आएको छ क्या यार होइन। त्यो बिग्रेको काम चाहिँ तलको मान्छेले औँल्याउने कि नऔँल्याउने? वास्तवमा हामी अजय श्रेष्ठलाई नभेट्नुहोस् बालेन शाहले, आवश्यक छैन, तपाईँ देश बनाउँदै जानुहोस्।
होइन, माथि के हेरेर आउनुभयो तपाईँ?
माथि म त्यहाँ के रहेछ त
सिसाहरू फुट्या छ, ढोकाहरू फुट्या थियो अघि मिडियामा आउँदाखेरि, अहिले बनाइसक्यो कि त्यस्तै छ?
छैन, बालेन शाहको त अफिस पऱ्यो यो। यहाँ हिजो त्यत्रो राजावादीले गरेको त्यत्रो अराजक छ, त्यस्तो चिज त बिहानै जेठीबुहारीले जस्तो गरेर यतातत्र सर्वत्र त्यो पुरै युद्ध स्तर बनाएको थियो त्यो।
हो, तिनकुने होइन
किन त मेरो घर जाने त त्यही ठाउँ हो। भोलिपल्ट त्यहाँ चाहिँ ए मुसलधारे त्यो धुलो मैलोमा म गएको मान्छे भोलिपल्ट बिहान आउँदाखेरि 5 बजे 7 बजे पुरै त्यहाँ त सलक्कै जस्तो छोडेको त्यस्तै सिसाको त्यो फुटेको घर दुई चारवटा छ त्यत्तिकै हो क्या। अब मलाई यहाँ बालेनको गीत गाएर आएको भन्छ, बालेनको गीत गाएर आएको र, तर गीत गाएर तपाईँको डमरू बजाएर कोही पनि यहाँ आएको छैन है।
तपाईँ?
अर्को कुरा भनेको बालेनले राम्रो काम गर्दै गर्दाखेरि हामीले एकदम स्वागत गर्दैछौँ, उहाँहरूलाई प्रशंसा गर्छौँ। जब उहाँले गलत काम गर्दै हुनुहुन्छ नि त्यसमा पनि फेरि हामी उहाँलाई करेक्सन गराउँछौँ। त्यसले गर्दाखेरि यो नसोच्नु, सतर्क बालेन एकदम सतर्क एकदम न।
सतर्क हुनुपर्ने हो बालेन शाह, कसरी जनताहरूको
हिजो केपी ओलीलाई नचिन्दा उहाँको कार्यकर्ताले, हिजो शेरबहादुर देउवालाई नचिन्दा उहाँको कार्यकर्ताले आज पुरै देश दुर्घटनामा गएको हो कि होइन? उहाँको कोर टिम को को हो? उहाँको कोर टिम सधैँभरि बालेनको सञ्जालभित्र मात्रै परेर बस्ने, अनि उहाँले हालेको स्ट्याटस हामीले पढिदिनु पर्ने, अनि यसैले चलाउँछ देश भनेर यसलाई बनाउनुपर्छ प्रधानमन्त्री भन्दै जाने हामी। तर बालेनको मुखारा बिन्दुबाट अहिलेसम्म केही पनि नआउनु, सधैँभरि हामी त्यो आकाशमा मात्र उडेको हेर्ने होइन, हामीले बालेन अब जमिनमा पनि आएको हेर्नुपर्छ। किनभने यहाँ चाहिँ प्लेनलाई पनि जमिन लिनुपर्छ, चरालाई पनि जमिन लिनुपर्छ। राजावादीको कुरामा पनि गर्दै गर्दाखेरि सबैभन्दा पहिला पत्र चाहिँ बालेनले लिँदाखेरि राजावादीका साथीहरूले यसो इन्टरभ्यू दिँदै हे दाइ तपाईँ त खत्तम भएछ, अब तपाईँको पनि लोकप्रियता सिद्धियो भने किन भाइ भनेको त तपाईँ त बालेनको गीत गाएर हिँड्ने मान्छे होइन भने कुन चाहिँ गीत छ है भाइ मैले बालेनको गीत गाएर हिँडेँ?
हो,
बालेन जस्तो मान्छे आयो, आज यिनीहरूको पछिमा यत्रो जनताहरू पछि लागेको रहेछ, हामीलाई यिनीहरूले लगभग फेल बनाइदियो। त्यही भएर अब सकेको डट पेनमा लेख्नुहुन्छ हाम्रो पढिदिन्छ भनेर उहाँले 100 दिनुपर्ने ठाउँमा 0 नम्बर दिएको छ, अगाडि 1 छुट्याएको छ होइन। र त्यो उल्टो हो खास होइन, यिनीहरूको चाहिँ त्यो औकातमा बस्नुपर्ने मान्छे हो होइन। र बालेन शाहलाई जसरी यहाँ ठाउँमा चाहिँ अधिकृत नपठाउने, घरि यो देखाउने, फिल्मी शैलीमा उहाँहरूको इन्ट्री गर्ने। अहिले चाहिँ तपाईँको चाहिँ यहाँ मिलेरै बसेको त थियो नि, कमसेकम सुनिता डङ्गल र तपाईँको बालेन शाह एउटा चाहिँ स्वतन्त्रबाट लडेको, एउटा चाहिँ सुनिता डङ्गल चाहिँ तपाईँको एमालेको किताबबाट आएको, साँच्चीकै मान्छेलाई पार्टीको ट्याग लाउने होइन है, मान्छेलाई युथलाई हेर्नुपर्ने रहेछ, उहाँहरूको भिजन कति राम्रो, एउटा चाहिँ साँच्चीकै सर्प र मुसा जस्तो हुँदा पनि कस्तो मिलेर काम गरेको छ भन्दा सुनिता डङ्गललाई सुद्धा पनि अब पैसा पनि दिएन, कति दिन थेक्ने थेक्ने अब उसले।
हो। नमस्कार नमस्कार। किन टोलाउँदै आउनु भएको छ त अजयजी? यो राख्दिउँ है माइक तपाईँलाई। टोलाउँदै आउनु भएको छ, के भयो तपाईँलाई?
होइन यहाँ यो अघि त के धरपकडहरू धेरै ठुलो चलिरहेको थियो, यहाँ के के हो कसो हो भनेर होइन, छैन फेरि केही पनि छैन।
अहिले त के हो, चरामुसो छैन भनेर टोलाउँदै आउनुभयो क्या हो?
के हो यो?
हेर्नुभयो तपाईँले धरपकड जुन तरिकाले अहिले होइन कर्मचारीहरूले तलब पाएन भनेर रिसाइराख्नु भएको थियो, मेयर साहबप्रति आक्रोश पोखिराख्नु भएको थियो, कसरी लिनु भएको छ? जसरी अजय श्रेष्ठ पनि निकै होइन माथि पुगेर आउनु भएको छ, निकै यो विषयमा तपाईँले पनि चासो दिइराख्नु भएको छ, कसरी हेर्नु भएको छ यो विषयलाई समग्र रूपमा?
होइन अब यो समस्या नै समस्या आइरहेको छ नि त, न विशेष गरी नयाँहरूलाई समस्या आइरहेको छ।
हो, देशभरि समस्या अहिले नयाँहरूलाई समस्या।
अस्ति रवि लामिछानेज्यूको पछाडि हात धोएर लागेको थियो, बालेनलाई हाई सन्चो थियो त्यो बेलामा, आनन्द थियो होइन। र दुःखको कुरा बालेन शाहले एउटा केही स्टाटस पनि लेखिएन होइन, मतलबै छैन, मिल्न सकेन, आफू राम्रो जगतै राम्रो भन्ने हिसाबले उहाँले हेर्नुभयो होला होइन।
देखिएन, नयाँ नयाँ पनि मिल्न सकेका छैनन्।
त्यसको लागि पनि एकदम धेरै धन्यवाद बालेन होइन। अब तपाईँले किन बोल्नु भएन, किन बोल्नुपर्ने कारणै थिएन भने ठिकै छ, त्यो पनि आफ्नो ठाउँमा छ होइन। हामी चाहिँ बोल्छौँ फेरि।
होइन, माथि के हेरेर आउनुभयो तपाईँ?
माथि म त्यहाँ के रहेछ त
सिसाहरू फुट्या छ, ढोकाहरू फुट्या थियो अघि मिडियामा आउँदाखेरि, अहिले बनाइसक्यो कि त्यस्तै छ?
छैन, बालेन शाहको त अफिस पऱ्यो यो, यहाँ हिजो त्यत्रो राजाबाजीले गरेको त्यत्रो अराजक छ, त्यस्तो चिज त बिहानै जेठीबारीले जस्तो गरेर यतातत्र सर्वत्र त्यो पुरै युद्ध स्तर बनाएको थियो त्यो, किन त मेरो घर जाने त त्यही ठाउँ हो।
हो, तिनकुने होइन,
भोलिपल्ट त्यहाँ चाहिँ ए मुसलधारे त्यो धुलो मैलोमा म गएको मान्छे भोलिपल्ट बिहान आउँदाखेरि 5 बजे 7 बजे पुरै त्यहाँ त सलक्कै जस्तो छोडेको त्यस्तै सिसाको त्यो फुटेको घर दुई चारवटा छ त्यत्तिकै हो क्या। भनेपछि अब त्यो एकदम गजब गजब हो, 4 महिनादेखि तलब पाएको छैन, तर किन तलब पाएन होइन, अब त्यो भन्ने जानकार हामी पनि होइन हेर्नुहोस् होइन।
क्लियर नै पारेको छ कर्मचारी साथीहरूले, तर तलब पाएको छैन 4 महिनादेखि। हजुर।
प्रशासकीय प्रमुख के हिसाबले उहाँ आउनु भएन। अब चाहिँ साँच्चीकै 2/3 कित्ताको कुरा सुन्दाखेरि त होइन, उहाँ एकदमै विचारधारी मान्छे हो, उहाँको त्यस्तो अहिलेसम्म त्यो घुसखोरी यहाँ हुँ त्यस्तो केही पनि छैन। अनि बालेनलाई चाहिँ त्यो मान्छे किन आँखाको कसिङ्गर पर्यो, जो बालेनले हुत्याएर चाहिँ निकाल्नु पर्यो, यो प्रश्न बालेनलाई भन्दाखेरि त उतापट्टि पनि यसो भन्दा ठिकै जस्तो लाग्यो होइन।
हो, आज ढोका फोडेर सिसा फोटेर ग्रान्ड इन्ट्री किन गराउनु पर्यो प्रशासकीय प्रमुखलाई? कसरी हेर्नु भएको छ अजयजी?
होइन होइन अब होइन उहाँहरूले अनि गरे त अब ग्रान्ड इन्ट्री गरे, त्यतातिर पनि तपाईँको हितेन्द्र साकेज्यूलाई त्यत्रो विद्युत प्राधिकरणमा 3 महिनाको त जम्मा टाइम थियो, 3 महिना पनि कुर्नु नसक्ने कस्तो आपत आइलाग्यो यो सरकारलाई होइन, चाहिँ ढुकुटी त्यहीँ छ झ्याम्मै हात हाल्नुपर्छ भन्ने हिसाबले पो गयो कि यो शङ्कै शङ्का छ नि त।
जुन तरिकाले भिडियोमा देख्नु भएको छैन, कुनै साउथ मुभीमा हुन्छ नि यस्तै खालको। उता हो,
3 महिना सकिएको भए पनि त्यसपछि हाले भए पनि हामीले केही भन्दैन थियो कि, हामीले त त्यो उहाँलाई चाहिँ हाकिम बनाइदियो भनेर हामी त जाँदैन थियो, हामी त्यस्तो खालको मान्छे होइन। र यहाँ आज 3 महिनादेखि अस्ति तपाईँहरूको बालेनलाई एउटा मेरो प्रश्न के छ भने नि, हामी टुकुचामा नेताहरूलाई गाड्न भनेर रेडी भएर बसेको हो नि त, त्यो टुकुचा यहीँ छ होइन, यहाँ गाड्ने भनेर भने हो नि त।
हो, यहीँ छेउमा छ है टुक्को चाहिँ अजयजी। हो,
तपाईँको बोलीलाई यस्तो सिसा के, तपाईँको बोली र बन्दुकको गोली लगभग हामीले एउटै सम्झेका थियौँ क्या, तर त्यो त अप्रिल फुलको दिन पारेर पो भनेको छ तपाईँले, अप्रिल 1 मा पर्दा चाहिँ हिसाब किताब गरेर आज गाड्न पाइने कि नपाइने हो भने त त्यो त फ्यासै भयो क्या।
हो,
यस्तो खालको कुरा तपाईँमा पनि कमी कमजोरी अब बिस्तारै आउँदैछ है, त्यसले गर्दाखेरि यो नसोच्नु, सतर्क बालेन एकदम सतर्क एकदम न हेत्तेरिका अनि नभए त अनि ल हेर्नुहोस् त, अब मलाई यहाँ बालेनको गीत गाएर आएको भन्छ, बालेनको गीत गाएर आएको र तपाईँ पत्रकारहरूको मिडियामा अझै त्यो भिडियो कैद छ कि बालेनलाई लाखौँ मान्छेहरूले चाहिँ धरपकड गरेर त्यहाँ लखेट्दै गर्दाखेरि वास्तवमा त्यो दिन चाहिँ इस्टाब्लिस बालेनको चाहिँ पार्किङको त ठुलो इस्यु थियो नि त, नआउनेवालामा थियो नि, अझै श्रेष्ठ एक्लै उफ्रिया हो नि त, मारेर गाड्छ भन्नु पनि गाह्रो, तर यो देश बनाउन आउने मान्छेलाई चाहिँ म बनाउनु दिन्छु मेरो तर्फबाट, चाहे यो ठाउँबाट म निक्लिएर जानु परे परोस् भनेर स्ट्यान्ड लिएको मान्छे हो क्या।
सतर्क हुनुपर्ने हो बालेन शाह। जसरी जनताहरूको त विश्वास धेरै छ, अजय श्रेष्ठ नै हो नि अस्तिसम्म कुलमान्छीको आन्दोलन बालेन शाह जस्तो मान्छे प्रधानमन्त्री चाहियो भन्ने तपाईँ होइन नि। हो, हो,
यही कारणले अझै श्रेष्ठ भाइरल भयो होला, सबैले चिनेको होला होइन, विचारसँग अनुहार पनि भयो होला, यो कुरा तपाईँले राखिदिनुहोस्। तर गीत गाएर तपाईँको डमरू बजाएर कोही पनि यहाँ आएको छैन है। अर्को कुरा भनेको बालेनले राम्रो काम गर्दै गर्दाखेरि हामीले एकदम स्वागत गर्दैछौँ, उहाँहरूलाई प्रशंसा गर्छौँ।
हो,
जब उहाँले गलत काम गर्दै हुनुहुन्छ नि त्यसमा पनि फेरि हामी उहाँलाई करेक्सन गराउँछौँ। अर्को कुरा फेरि अहिले हामीलाई पछिल्लो कति भयो, 19 महिना, नो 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 19 महिना भयो, 19 महिनामा न्यु रोडको पार्किङवाला तपाईँको नहुँदाखेरि त्यहाँको आधी पसलेहरूले चाहिँ पसल छोडेर जानुपर्ने बाध्यता भइसकेको छ र घर खेत बेचेर त्यहाँ जो लगानी गरेको छ नि ती मान्छेहरूको पीडामा तपाईँले मलम थप्नु कहिले आउनुभयो, कहिले देखा पर्नुभयो, कहाँ समस्या आयो तपाईँलाई?
जे पनि राम्रो भनेर हिँड्दैनौँ हामीले।
हिजो जनताको हो
हो, जसरी आज कर्मचारीले नि भनिराख्नु भएको छ, राजालाई महाराजालाई भेट्न सजिलो छ, बालेनलाई भेट्न गाह्रो छ भनिराख्नु भएको छ उनीहरूले।
गाह्रो छ हो, तपाईँको केही मिडियाहरू पनि अब त्यो दायरामा आउनुपर्छ है।
तपाईँहरूको बालेनको मात्रै राम्रो भिडियो कुदाउँदै गर्दाखेरि भ्युवर्स आउने, अलिकति गलत खालको कसैले चाहिँ तपाईँको मिडियामा बोल्यो र त्यो भिडियो तपाईँकोमा आउँदैन। कारण के त भन्दा अनसब्सक्राइबर गरिदिने र भ्युज नजाने तपाईँहरूलाई पनि पिर छ। त्यो पिरले गर्दा फेरि देश पनि त दुर्घटनातिर जाँदै होला नि त। हिजो केपी ओलीलाई नचिन्दा उहाँको कार्यकर्ताले, हिजो शेरबहादुर देउवालाई नचिन्दा उहाँको कार्यकर्ताले आज पुरै देश दुर्घटनामा गएको हो कि होइन?
पक्कै पनि
अब हामीले नयाँ पात्र भनेर को भनेको छौँ भन्दाखेरि बालेन शाहलाई हो क्या।
यो आश र भरोसा भएर भन्नुभएको हो।
बालेन शाहको पनि हो पुरै आशा र भरोसा। बालेनको हाइट वेट मन परेर को आएको हो भने के कोही पनि होइन। अजय श्रेष्ठको पनि विचार मन परेर तपाईँहरूले चाहिँ हेर्नु भएको होला क्या। मेरो प्रश्न चाहिँ उहाँलाई हो कि जहाँनिर अप्ठ्यारो पर्छ, जुनसुकै मुसा मरेको ठाउँमा, बिरालो मरेको ठाउँमा तपाईँ जानुपर्छ भनेको होइन।
होइन, बालेन कहाँ चुक्यो त ठ्याक्कै अजयजी? जसरी कर्मचारीहरूसँग न्यु रोडमा चुक्यो, यहाँ अहिले आजको यो तोडफोड, आजको यो तालचा फुटाई, आजको यो सिसा फुटाई देख्दाखेरि कहाँ चुक्यो?
बालेन ठ्याक्कै न्यु रोडमा चुकिएको छ, एकदम 100% न्यु रोड चुकेको यस हो।
कर्मचारीहरूसँग समन्वय नभएको हो कि वडा अध्यक्षसँग समन्वय नभएको हो कि कसरी हेर्नु भएको छ यो विषयलाई?
उहाँको कोर टिमलाई सोध्न चाहन्छु म, उहाँको कोर टिम को को हो? उहाँको कोर टिम सधैँभरि बालेनको सञ्जालभित्र मात्रै परेर बस्ने, अनि उहाँले हालेको स्ट्याटस हामीले पढिदिनु पर्ने, अनि यसैले चलाउँछ देश भनेर यसलाई बनाउनुपर्छ प्रधानमन्त्री भन्दै जाने हामी। तर बालेनको मुखारा बिन्दुबाट अहिलेसम्म केही पनि नआउनु र साँच्चीकै न्यु रोडलाई गाडी कुदाउने होइन मान्छे कुदाउने हो भनेर उहाँले पार्किङ हटाउनु भयो र 10 देखि 15 मिनटको लागि कमसेकम गाडी रोकिदिने चाहिँ इन्भाइरोमेन्ट बताइदिनु, बनाइदिनुहोस्, बाइक रोक्ने इन्भाइरोमेन्ट बताइदिनुहोस्, बनाइदिनुहोस्। र बरु तपाईँको जेसुकै होस् काम नगर्नुहोस्, बाध्य त पऱ्यो नि, मान्छे मरेपछि त सक्यो नि। तर पनि त्यत्रो साझा सवाल गर्नु आउनुहोस् न बालेनजी, तपाईँ आउनुहोस् है। न्यु रोड चाहिँ सम्प्रदायले भएको ठाउँ होइन, एकदमै पुरातात्विकले भरिएको ठाउँ, त्यहाँको इतिहास छ, असन, इन्द्रचोक, न्यु रोड भनेको त्यो चिजलाई तपाईँको पहिला डोजर जाने होइन, पहिला बालेन आउनु पर्यो। बालेन आइसकेपछि संयमन गर्नु पर्यो र वडाका प्रतिनिधिहरूलाई राख्नु पर्यो, त्यहाँको चाहिँ टोलवासीहरूलाई राख्नु पर्यो, क्लबका मान्छेलाई राख्नु पर्यो, व्यापारीलाई राख्नु पर्यो। तपाईँले बनाउनु खोजेको के, नदिएको के, कहिल्यै तपाईँले कारण खोज्नु त्यहाँ आउनुभयो? र तपाईँको कोर टिम भनेर तपाईँबाट को आएको थियो थाहा छ? होइन भन्छ हाम्रो पाँडे भद्रगोलको है, उहाँले म बालेनको कोर टिम भनेर आएर मसित तन्दुरीमासम्म गफ गरेछ। यही हो तपाईँहरूको कोर टिम। पाँडेले त सकिएको नि बनाउने होला नि, देश बनाएको छ भने कहाँ कहाँ देश बनाएको छ हामीले देखाउनुहोस् पाँडेले, होइन?
भनेपछि चित्त बुझेको छैन, जसरी जनताहरूसँग भेटघाट गर्न छैन, जनताको गुनासो सुनेको छैन।
छैन। यहाँ वास्तवमा आज दरबारमार्गको छैन दर। ए सर तपाईँहरूले हेर्दै हुनुहुन्छ नि, अजय श्रेष्ठ कहिले पनि यो आँगनमा आएको छ भने सिसिटिभी कैद होला, फुटेज होला कि।
हो, पहिलोचोटि आउनु भएको यो आज तोडफोड देखेर, लफडा देखेर।
म पहिलोचोटि यो होइन, पहिला पहिला आएको थियो, म मुक्तिनाथ ब्याङ्क हुँदाखेरि आएको थियो, म यहाँ ब्याङ्क हुँदा ब्याङ्कको कामले आएको थियो।
ए महानगर हुँदा आउनु भएको थिएन, आज आत्तिएर आउनुभयो, के पो भयो भनेर।
एक दिन पनि आएको, आज एकै दिन के के भयो कसो भयो आउनु चाहिँ मन थिएन। केही पत्रकार साथीहरूले ल आउनुहोस् है अजयजी बोल्नुपर्छ यो विषयमा, तपाईँ जतिको मान्छेले बोलेन भने चाहिँ वास्तवमा हुँदैन भनेर भन्नु के। बोल्ने इन्भाइरोमेन्ट बालेनले कहाँ राखेको छ भने के हामीले अझै कति कमेन्ट कुदाउनु भएको छ तपाईँहरूको साथीहरूले भने ए अजय श्रेष्ठले त साँच्चीकै बालेनलाई भेटाउनु पाएन भनेर उता भडास पकाएको छ र क्या।
के हो त साँच्चीकै के हो ठ्याक्कै क्लियर पारिदिनुहोस् त्यस्तो भन्ने मान्छेलाई।
बालेनलाई कुन दिन समस्या पर्छ अजयको बालेनले भेट्ने हो, अजयले भेट्दैन। अजय आफैमा डिपेन्ड छ, अजय आफै हो क्या, कोही बालेनको गीत गाएर हिँडेको मान्छे होइन। तर बालेन जस्तो लाखौँ जन्मिनुपर्छ यो देशमा भनेर माग गरेर बनाउनु पर्छ भनेर हिँडेको मान्छे हो क्या।
देश बनाउनु पर्छ भनेर हिँड्ने मान्छे तपाईँहरू।
तर हिसाब किताबमा उहाँको म अजय श्रेष्ठ आउँदैन माने मैले। उहाँको कोर टिममा को को छ त, ती मान्छेहरू उहाँहरूको हिसाब किताबमा आउने रहेछ। हामीलाई भेट्नु पर्दैन, हामी तपाईँको मेकानिजममा छिर्दैनौँ। तपाईँहरू कहाँनिर भेट्न आउनुहुन्छ भने जब तपाईँको मेयर पद तपाईँले चाहिँ छोड्नुहुन्छ, त्याग्नुहुन्छ या राजीनामा दिनुहुन्छ या कार्यकाल सकिनुहुन्छ, त्यसपछि जनता चाहियो भने तपाईँहरू अजय श्रेष्ठको त्यतिखेर तपाईँलाई महत्त्व बढ्न सक्छ। अहिले अजय श्रेष्ठको महत्त्व छैन, तपाईँको आफ्नो काम गर्नुहोस्। तर तपाईँले काम गर्दै गर्दाखेरि चाहिँ हामीले तपाईँलाई बाधा पुर्यायो भने हामी तपाईँको ठाउँमा आउँछौँ क्या। तर आउनुको लागि केही न केही त चाहियो होला नि। आज न्यु रोडको मान्छेहरू भाग्न लागेको छ, त्यहाँको बस्ने इन्भाइरोमेन्ट छैन, वडा अध्यक्षले वास्ता गरेको छैन हामीलाई, होइन? स्थानीयवासीलाई के मतलब, घरको भाडा आयो भने उहाँहरूले राख्नुहुन्छ, आएन भने लखेट्नुहुन्छ। त्यहाँ कति किमत कति पसिना परेको छ त्यो हामीलाई थाहा छ कि। तपाईँको चोट चाहिँ खुकुरीको चोट अचानक थाहा हुन्छ क्या, तपाईँलाई घाउ लाग्यो भने तपाईँलाई मात्रै पीडा हुन्छ क्या, त्यो मैले फिल मात्रै गर्ने हो क्या। त्यसको पीडा प्रत्यक्ष हामी जस्तो मान्छेले गर्ने हो। 3 महिना चुप लाग्यो होला, 5 महिना चुप लाग्यो होला, 19 महिनासम्म कहाँबाट ल्याएर भाडा तिर्यो? आज तपाईँको महानगरपालिकाको गाडी चाहिँ एम्बुलेन्स जस्तो बाइक उठाउन आउँछ, त्यसै गरी ट्राफिकले पनि एम्बुलेन्स जस्तो आउँछ। सुत्केरी महिलाले 2 महिनाको महिला पनि अस्ति चाहिँ धरपकड गरेर त्यहाँबाट चाहिँ उसको चाहिँ बच्चा एकातिर मान्छे एकातिर बाइक एकातिर बनाइदिएको छ। भनेपछि मोबाइल किन्न आएको कि लुट्न आएको? लुट्न आएको जस्तो तपाईँले गर्नुहुन्छ भने यत्रो राज्यलाई कर तिर्ने न्यु रोडवासीलाई तपाईँले विस्थापित गर्नु लागेको कारण के? यो मेरो सिँगै प्रश्न बालेनलाई हो, होइन? होइन भने केले रोक्यो तपाईँहरूलाई? राज्यले रोकेको छ भने हामी जस्तो सहयोगी मान्छे छैन, छाती थापेर त आएको छौँ हामी जहाँ पनि। तर तपाईँ अगाडि आउनु पऱ्यो नि त यार।
होइन, तपाईँले भन्नुहुन्थ्यो बालेनको लागि ज्यान दिन्छु म, देश बनाउँछु भनेर भन्नुभएको त अजय श्रेष्ठ हो नि।
दिन्छु भने दिने नि हो। अहिले पनि म एक्लै त आएको यहाँ, होइन, मलाई के को डर भने मलाई यहीँ टुकुचामा ल्याएर गाडिदियो भने गाडिदिनुहोस्, तपाईँहरूको क्यामेराले होइन होइन, यहाँ यस्ता खालको पात्र झोले पात्रहरू पनि हुनुहुन्छ क्या होइन, जसले मलाई गाड्नु खोज्छ भने गाडिदिनुहोस्, किनभने मैले मेरो जीवन अब देशको लागि छुट्याइसकेको छु र मैले यहाँ बकुम फुसे कुरा गर्नु पनि तपाईँहरूको अगाडि आएको होइन।
डर छैन। होइन, अरूलाई गाड्ने रे, तपाईँलाई होइन अझै। भनेपछि बालेन पनि एक्सनमा आउनुपर्ने जरुरत भइसक्यो अब यो देशमा।
तर बालेन एक्सन बालेन
देशै बनाउने हो भने स्ट्याटस मात्रै लेखेर भएन।
खोइ के हो होइन।
हो
र तपाईँले साँच्चीकै यही महानगरपालिकाको तपाईँ मेयर मात्रै हो, 32 वटाको तपाईँ प्रमुख मात्रै हो, जनताले अत्याधिक तपाईँको माग छ तपाईँलाई प्रधानमन्त्री बनाउनुको लागि।
हो
प्रधानमन्त्री त पक्कै मेयर त हुँदैन होला होइन, र सबै तपाईँको चाहिँ यहाँ तपाईँलाई टिका लगाएर कसैले दिँदैन, त्यो ल्याउनु आउनु पर्यो कहाँ भन्दा फिल्डमा आउनु पर्यो नि त। यतिखेर तपाईँलाई लखेटिएको छ, यतिखेर रवि लामिछानेलाई लखेटिएको छ, यतिखेर कुलमान घिसिङलाई लखेटिएको छ, उता हर्क सम्पाङलाई लखेटिएको छ, राम्रो राम्रो मान्छेलाई सबै ल्याएर टुकुचामा त गाड्ने काम त यिनीहरूले गरेको छ नि त। भनेको अर्थ के भने उहाँहरूलाई चाहिँ यसो गर्नु दिनुहुन्न भनेर हामी जस्तो पिलर भएर आएको मान्छे तर चरा मसिना भुसुना जस्तो गर्छ भने हामीलाई पनि केही छैन। हामी कुनै माइलेज दिनको लागि तपाईँकोमा चाहिँ यहाँ इन्टरभ्यू दिन होइन, महाकसम अहिले राम्रो इन्टरभ्यू मेरै मोबाइलबाट मैले हालेँ भने मिलियन मिलियनले हेर्छ, यहाँ सब्सक्राइब खोज्ने होइन, विचार खोज्छ, बुझ्नुपर्छ।
तर वास्तविकता जनताले सुन्नुपर्छ भनेर आउनुभएको होइन?
तपाईँहरूको मिडियाले पनि अत्याधिक कुदाइदिनु भयो बालेनको भिडियो, महाकसम यति धेरै कुदाइदिनु भयो, भोलि बालेनले पनि केपी ओलीको दर्जा पाउनु नपाउनु भन्नु सक्दैन मैले, किनभने उहाँहरूको टिममा चाहिँ हेर्नु पर्यो के पीडा, को टिममा हेर्नु पर्यो नि, जहिले पनि बालेनलाई भिडियो मात्रै हेरिदिनु पर्ने हामीले
हो, सकिँदैन। होइन, अहिले सचिवालय टिमले के भन्नुभएको छ भने यो जबरजस्ती भयो, यसरी ल्याउन नहुने हो, भोलि पर्सि अनुसन्धानको विषय थियो, यो अख्तियारले हेरिरहेको विषय थियो, अब अख्तियारको फाइनलाइज नभइकन यसरी ढोका नै फुटाएर यसरी गर्नु गलत हो भनिराख्नु भएको छ र तिन कुनै घटनालाई मोड्नको लागि यस्तो पो गरेको हो कि भनेर भनिराख्नु भएको छ। कसरी लिनु भएको छ यो विषयलाई?
होइन। अब यो हुनसक्छ, अब यो धेरै कुराहरूको राजनीतिक फन्डा हामीलाई जान्दैन, राजनीतिक किताबबाट आएको मान्छे पनि होइन, तर राजनीति गर्नु जानेको मान्छेले खालि यस्तै गेम खेल्ने मात्रै काम गर्ने मान्छेलाई लखेट्ने र निमेट्ने गरेको भएर उहाँहरूको बचाउको लागि यो टुकुचाको चाहिँ सफा गर्नुको लागि राजनीतिको फन्डा ल्याएर मिसाउनुपर्छ। यहाँ रामायण पढ्ने हो, यो खोला सफा गर्ने हो, यहाँ रङ रोगन गर्ने हो, बाटो बनाउने हो क्या। त्यहाँ चाहिँ यहाँ राजनीतिको त्यो भाषण सुन्न आयो होइन, यो भाषण सुन्ने मान्छेले गेम खेलाउनु बहुत आउँछ यिनीहरूले, यतालाई उता घुमाउने, उताबाट यता घुमाउने, धेरै सुन्ने हो।
पहिला भाषण धेरै सुन्ने हो,
प्रचण्डलाई पनि धेरै कुदायो प्रधानमन्त्री बन्नको लागि, रवि लामिछानेलाई गृहमन्त्री बनाउनलाई धेरै कुदायो, ल्याएर कहाँनिर खसाले, त्यो पनि हामीले बुझिसकेका छौँ। अब यिनीहरूको चाहिँ जालमा हामी पर्नु हुँदैन क्या। अब नयाँ चाहिँ एउटा मेकानिजम सहितको जानुपर्छ। त्यही भएर नयाँ नयाँ खुइलिने भनेर तपाईँले जुन हिसाबले गएको छ नि, तपाईँहरू आफै सकिनुहुन्छ, यहाँ केही हुँदैन। सङ्गठन जस्तो बलियो मिल्नुपर्छ।
नयाँ नयाँ मिल्न पर्यो कुलमान बालेन हर्क साम्पाङ रवि लामिछाने जस्तो मान्छेहरू।
मान्नुहोस् न तपाईँ, अप्ठ्यारो पर्दाखेरि छ नि तपाईँको कोर टिमहरू कहाँ छ आउनुहोस् न। न्यु रोडलाई अप्ठ्यारो पर्यो, 4-5 जना मान्छे मर्ला जस्तो भयो, कोर टिम कुन दुलोमा थियो? तपाईँले चाहिँ अहिले के तपाईँले चाहिँ त्यो हिटलरले जस्तो स्वभाव गर्नु भएन भनेको क्या, आउनु पर्दैन। जनताको मत लिने दिन चाहिँ चार तला माथिसम्म बुढी आमालाई कान नसुने आमालाई तपाईँ घचघच्याएर मत दिने भनेर भन्ने, आज त्यो आमालाई अप्ठ्यारो पर्दाखेरि तपाईँ त्यहाँ नजाने, तपाईँसँग चाहिँ कहाँ देखियो त अब? भनेपछि तपाईँको चाहिँ जुन जुन खालको तपाईँको भिडियोले कुदाउँदाखेरि बालेन चाहिँ सर्वश्रेष्ठ, बालेन मात्रै यो देशको लागि चाहिने लिडरसिप भन्दै गर्दाखेरि तपाईँको दम्ब चाहिँ कहाँ कहाँ छ त अहिले? कहीँ केही पनि होइन नि त बुझेको मान्छेले त। उहाँ त 32 वटाको चाहिँ मेयर मात्रै हो क्या, यति मात्रै बुझौँ, केही होइन उहाँ। तर यो देश बनाउने खाका भिजन मिसन डाटा चाहिँ उहाँसँग छ कि तपाईँ जस्तो मान्छे आउनुपर्छ। र प्रेसर कुकरले सिटी लागेन भने पनि त्यो खाना पाक्दैन है, सिटी लागेन भने पनि त्यो खाना पड्किन्छ त्यो
खाँचो छ अझै पनि महसुस गर्नुहुन्छ बालेन शाह नै हो देश बनाउने, तपाईँलाई त्यस्तो लाग्छ अझै पनि मनमा?
भने लाग्छ। म बालेनसँग मैले चाहिँ अहिलेसम्म त्यस्तो भडास पोखाउनु पर्ने, त्यस्तो चाहिँ बालेन पनि करेक्सन हुनुपर्ने भन्ने कुरो चाहिँ के हो भने बालेनका 100मा 75% काम ठिक छ, 25 त बिग्रिँदै आएको छ क्या यार, होइन? त्यो बिग्रेको काम चाहिँ तलको मान्छेले औँल्याउने कि नऔल्याउने, जे पनि जय जयकार गरिदिने, एउटा सिरियल बनाउने मान्छे को टिम हुने।
हो, जे पनि जय जयकार गरिदिने।
ल ठिकै छ, सिसडोलमा उहाँहरूले बेसरी सपोर्ट गर्नुभयो होला नि त। सिसडोलको बासीको अवस्था के के छ तपाईँहरूले क्यामेरा बोकेर एकचोटि घुमाउनु जानुहोस् न त। तपाईँहरूसँग आँट छ, हिम्मत छ, जानु पऱ्यो नि त एकचोटि। सबैले जय जयकार गरेर मात्रै हुन्छ। एकजना मान्छेको साथ लिँदाखेरि त्यही मान्छेलाई मात्रै बनाइदिने हो कि जनता बनाउनु भनेर आएको त? यसो विचार गर्दै गर्दा त अहिले त त्यहाँको मेकानिजम मात्रै ठिक छ जस्तो लाग्छ हामीलाई त, बाहिर त केही पनि कुरा आएको छैन। एक दिन कुरा आएको दिन चाहिँ के हुन्छ त? मैले सम्पत्ति छानबिन त केपी ओलीको कार्यकर्ता, शेरबहादुरको कार्यकर्तादेखि मात्रै भने होइन मैले त, मैले 79मा उहाँ मेयर हुनुभएको कि नै होइन, उहाँको पिउनदेखि हाकिमसम्मको सम्पत्ति छानबिन तुरुन्तै गर्नुपर्छ यहाँ पनि, उहाँको कोर टिमको सबैको गर्नुपर्छ यहाँ।
महानगरमा पनि
मेरो त सबभन्दा ठुलो आह्वान यो हो होइन, बालेनलाई यो के त उहाँहरू आफैबाट गर्नुपर्छ।
सुरुवात आफैबाट होइन?
यो हिम्मत र आँट छ भने त्यसको लागि मात्रै बालेनलाई उचालेर हिँडेको। तपाईँले आँट गर्नुहोस्। तपाईँलाई के भनेको छ भने अहिले निट एन्ड क्लिन चन्द्रमामा पनि दाग छैन भनेर हेरेको छ, दाग छ भन्छ नि, दाग छैन भनेर हेरेको छ तपाईँलाई क्या। भोलि तपाईँ सही नै भनेर हिँडेको छ धेरैले।
अहिले पनि बालेन सही भनिरहेर धेरैले भनिराख्नु भएको छ, कतिपयले गलत भनिराख्नु भएको छ।
अब हो हामी जतिको आइसकेको छ, अब तपाईँको के हो भन्ने कुरा बुझ्न आइसकेको छ। हामी सधैँभरि हामी त्यो आकाशमा मात्र उडेको हेर्ने होइन, हामीले बालेन अब जमिनमा पनि आएको हेर्नुपर्छ। किनभने यहाँ चाहिँ प्लेनलाई पनि जमिन लिनुपर्छ, चरालाई पनि जमिन लिनुपर्छ, बुझ्नुभयो नि। जमिन भनेको त्यति महत्त्व चिज हो। जमिनमा बस्ने कि टुकु चौखलामा पुग्ने भन्ने पनि छ, फेरि एक्सिडेन्टली पुग्नु सक्छ नि त। हो, तपाईँ जतिको मान्छे जमिनमा बस्नुपर्छ, तर तपाईँका कोर टिम त्यहाँ भएका मान्छेहरूको के के छ लापरवाहीहरू
होइन, अझ देशमा के हुँदैछ, कतै लफडा, कतै झगडा, कसैले गोली खानुपर्ने, कसैले जल्नुपर्ने, कसरी हेर्नु भएको छ? जसरी अहिले तिनकुनेको घटना ताजा भइराख्दाखेरि महानगरमा अहिले तोडफोड गरेर नै प्रशासकीय प्रमुखलाई राखिराख्नु भएको छ। यो समग्र रूपमा हेर्दाखेरि तपाईँले कस्तो फिल गर्नुभएको छ जसरी अहिले देशमा हलचल मचेको छ यो विषयहरूले?
होइन। यो त जस्तो छ, जसलाई तपाईँको घाउ छ भने तपाईँको घाउलाई चुसुक्क छुइदियो भने तपाईँलाई दुख्ने हो। अब राजावादीको कुरामा पनि गर्दै गर्दाखेरि सबैभन्दा पहिला पत्र चाहिँ बालेनले लिँदाखेरि राजावादीका साथीहरूले यसो इन्टरभ्यू दिँदै हे दाइ तपाईँ त खत्तम भएछ, अब तपाईँको पनि लोकप्रियता सिद्धियो भने किन भाइ भनेको त तपाईँ त बालेनको गीत गाएर हिँड्ने मान्छे होइन भने।
हो,
कुन चाहिँ गीत छ है भाइ मैले बालेनको गीत गाएर हिँडेको? त्यो पहिलो भिडियो के छ त्यो भिडियो लिएर आऊ। म न्यु रोडमा बसेको मान्छे आधी घन्टामा सबैजनाले भेट्न सक्छ। टेबल टक गर, फेक आइडी भन्दो रहेछ, हो रहेछ, 0 फलोवर्स 0 भ्युवर्स, अनि फेक आइडीबाट हिजो पनि 20वटा जति मलाई कमेन्ट गरेको थियो तपाईँको चाहिँ टिकटकबाटबाट। मैले यस्तो भडास पोखाउँदै थिएँ कि भनेको भन्दा त्यस्ता खालको साइबर स्यालले गर्नेवाला केही पनि छैन क्या। त्यसले गर्दाखेरि हिजो तपाईँको
ठिक गरे बालेन शाहले जसरी राजालाई पत्र काटे।
ठिक गरे ठिक गरेन त्यो तपाईँहरूलाई बेसी थाहा होला क्या। मैले भनेको त्यो राजावादीको आन्दोलन कसले उठाएको? दुर्गा प्रसाईले उठाएको हो कि चाहिँ निर्मल निवासबाट राजाले अर्डर गराएको हो कि? हामीले त्यो कुरा पनि त तपाईँहरूको मिडियामा नआए पनि हाम्रो त आफ्नो प्लेटफर्म छ नि त टिकटक, हामीले त्यहाँबाट उठाउँदै गर्दाखेरि होइन राजासँग त हाम्रो सल्लाह पनि भएको छैन, भेट पनि भएको छैन, टेबल पनि भएको छैन, केही होइन, राजाले ल्याउ पनि भनेको छैन, आऊ पनि भनेको छैन, गरेको पनि छैन। अनि के खानु उफ्रिन आएको त तिन कुनेमा दुईजना मार्न आएको त? एउटा किता क्लियर भएर आउनु पर्दैन? राजासँग तिम्रो भेटै रहेनछ, राजासँग तिम्रो कुराकानी नै भएको छैन भने तिन कुनेमा आएर दुईजना मान्छे किन मर्नु पर्यो? त्यत्रो कोही चाहिँ स्याउ चोर बन्यो, कोही सुन्तला चोर बन्यो, कोही त्यहाँ ब्रा पेन्टी चोर बन्यो, त्यहाँ आज चाहिँ सङ्गठित अपराधमै भित्र छ। तिनले को लखाट्छ भोलि त्यहाँबाट जेलबाट निस्किने बित्तिकै? आज इतिहास गएन, उनीहरूको चाहिँ इज्जतमा दाग लागेन, कसो कारणले भयो त? राजा आउनु ल ठिकै छ त, त्यो राजाले भएकै रहेनछ, राजाले भनेकै रहेनछ भने भोलिपल्ट साँच्चीकै बेला त अति नै अराजक भयो, थेक्न सकिएन क्या। ल राज्यले चाहिँ ल ठिक छ हामी सकेनौँ, तिमीहरूकै राजाको जित भयो, लैजाऊ सत्ता भनेको भए चाहिँ अनि राजालाई थाहै रहन्छ। अनि राजा बस्नै चाहेको भए कसलाई ल राजा बनाउनु त राजावादीहरूले? पहिले कित्ता क्लियर गर्नु पऱ्यो क्या उहाँहरूको चाहिँ यार, उहाँहरूको भिजन मिसन एजेन्डा के के हो, व्यवस्था के के हो क्या, केही पनि छैन। राजा ल्याऊ देश बचाऊ भनेर ब्रुक ब्रुक उफ्रिन आउने। अब बालेन शाहले पनि को को आयो त त्यहाँ? त्यहाँ त अब राजा ल्याउनेमा त अर्को किताबमा त दुर्गा प्रसाई पनि हो नि, उहाँको होइन त मेन, उहाँ नै हिरो बनेको होइन त, साथी साउथ फिल्मको कमान्डर भयो होइन।
हो, कमान्डर उहाँ हो।
अनि त्यहाँ पनि पुर्याउनु पर्थ्यो कि न, सोध्नु पर्थ्यो नि, आह्वान गर्नु पर्थ्यो नि त। बालेन शाहले सबै कुरा गरेको ठिक हो त? म त हो भन्दिनँ क्या, सबै तपाईँहरूको को टिमले चलाएको कुरा ठिक होला त? कस्तो कस्तो मान्छे छ अब निकाल्नु पऱ्यो नि त उहाँहरूको को टिममा पनि।
सबै ठाउँमा विचार गर्नु पर्यो मेयर बालेन शाहले होइन, पाइला पाइला पछिमा, किनभने बालेन शाहलाई पनि फेल गर्नको लागि विभिन्न षड्यन्त्र भएको भनेर जनताले बुझिरहेछ।
त्यो त स्ट्याटस हाल्नु यो उहाँ थेत्तेरी उहाँले स्ट्याटस हाल्नु पर्थ्यो, थेत्तेरी छोडिदिनुहोस् न। बालेनको कमजोरी पनि यहीँ छ क्या। त्यो दिन उहाँले स्ट्याटसमा के लेख्नु पर्थ्यो भने नि, यहाँ ध्वस्त भएको छ, आजभन्दा सबैभन्दा बढी मेरो कार्यकालमा बढी अराजक भएको आन्दोलन यही नै हो। हामीले भन्दै गर्दाखेरि यो 1 लाखवाला चिटले मान्दैन, यो 10 लाखभन्दा माथिकै जानुपर्छ, किनभने त्यस्तो खालको चाहिँ यहाँ भयङ्कर चाहिँ ऊ भएको हो। त्यसले गर्दाखेरि अब के गर्छ होला भन्दाखेरि उहाँले एउटा स्ट्याटसमा के लेख्नु पर्यो भने यहाँ तोडफोड भयो र आगजानीदेखि लिएर ठुलो दुर्घटना चाहिँ काठमाडौँमा भयो र फोहोर मैलाको हिसाबले म मेयर भएको कार्यकालमा सबैभन्दा बढी भएको हो। ल साथीहरू यो चिट चाहिँ मैले कसलाई काट्दा ठिक होला भनेर उहाँले स्टार्ट आएको भए त जनताले भनिदिन्थ्यो होला नि त, जनताले भनिदिन्थ्यो होला नि त।
भनेपछि जनताको सुझाव लिन पर्ने थियो।
यो चाहिँ दुवै पक्षबाट भएको हो, राजा पक्षबाट पनि भएको हो, दुर्गा प्रसाई पक्षबाट पनि भएको हो। चिट चाहिँ उहाँहरूको सल्लाह अनुसार दुवैजनालाई काट्नुपर्छ है, कि दुईजनामा एकजनाले जिम्मा लिनुपर्छ, आउँदै आउँदैन थियो नि यार होइन।
भनेर गरिदिएको भए यस्तो बातमा आउँदैन थियो अहिले जसरी मेयर साहब।
अब भनेपछि त यहाँ त चाह के छ भने राजावादीको एकदमै आन्दोलनमा जानेहरू पनि बालेन शाहको फ्यान छ होइन, र तपाईँको कुलमानको पनि फ्यान छ। उहाँहरूले अभिभावक नभेट्दाखेरि उहाँहरूको अभिभावक त देखिहाल्यो नि, उहाँहरू त महानगरपालिकाभित्र मात्रै छ, हामीले चाहेको अभिभावक त होइन नि, तर मान्न तयार छौँ त हामी।
होइन, तपाईँले जसरी अहिले कुलमानजीको लागि अस्ति सडकमा बेहोसै हुनुभयो, तपाईँ रुँदै होइन देश बचाउनु पर्यो, यही योद्धाहरू हो देश बचाउने कुलमान बालेन भनिराख्दाखेरि पछिल्लो समय साँच्चीकै सरकारले छानी छानी काम गर्ने मान्छेलाई दुःख दिइरहेको हो कि अथवा के हो यो?
के आइपऱ्यो त ल भन्नुहोस् न, के आइपऱ्यो त? 3 महिना कुर्नु नसक्ने आइपऱ्यो के? कुलमानले त्यहाँ भयङ्कर भ्रष्टाचार लुटपाट गरेको भए देखाइदिनु पर्यो, हामी त हिसाब माग्नु गएको हो। के के चाहिँ बिगारेर कुलमानलाई 3 महिनामा पनि टिक्नु नदिया हो यहाँ? ल देखाउनुहोस् न त भन्दा त्यो पनि देखाउनु नसक्ने होइन। अब वास्तवमा उसको कार्यकाल त 3 महिनापछि त अटोमेटिक सिद्धिन्थ्यो नि त। हामी 3 महिनापछि पनि होइन फेरि कुलमान घिसिङलाई चाहिँ हाकिम बनाऊ भन्यो भने हामी घाँस खाने हुन्थ्यो होला क्या होइन। हामीले चाहेको त कुलमानलाई त अब आउनुपर्छ जनताको प्रतिनिधि भएर, अब लिडर भएर आउनुपर्छ भनेर हामी चुप लाएर बसेको थियौँ त।
ऊर्जा मन्त्री भन्नुभएको छ तपाईँले।
अनि खोजेको यिनीहरूले होइन भनेको हामीले देखेको आशंका चाहिँ त्यो भित्र चाहिँ धनराशि एकदम म्याक्सिमम छ। 3 महिनाभित्रमा सरकार चेन्ज भयो भने त्यो धनराशि हामीले भेट्दैनौँ भाइ, त्यसलाई निकालिहालौँ, त्यहाँको चाहिँ ड्यामै पारिहालौँ भनेर तपाईँको 50 अरबमा त यो कार्यकर्ता यताउता 4-5 हजार अरब तान्ने भइगयो नि त्यहाँबाट, त्यत्तिको काम भयो भने त सक्यो नि त। यो चटारो त्यही पऱ्यो होइन। अनि आउने मान्छे पनि कुर्न सक्दैन भने क्या, पालो त उहाँको होला नि त हितेन्द्र साकेजी।
जसरी बालेन शाह जस्तो कुलमान घिसिङहरूलाई 0 नम्बर दिने, पछाडि पछाडि धकाल्ने, कसरी हेर्नु भएको छ अजयजी?
अनि
जसरी 0 नम्बर दिनुभएको छ कुलमानजीलाई, यहाँ मेयर साहबलाई पनि कतिपय ठाउँमा अहिलेको यो तलब दिने कुरामा पनि सरकारले नै असहयोग गरेको भनेर जनताले बुझेको छ।
पराकाष्ठ हो।
अजय श्रेष्ठले ठ्याक्कै बुझेको कस्तो छ? किनभने अजय श्रेष्ठको विचार मन पराउनु धेरै छ नि
हो। अब सबैभन्दा तपाईँको चाहिँ के हो भने अब हामीले गर्दाखेरि बालेन जस्तो मान्छे आयो, आज यिनीहरूको पछिमा यत्रो जनताहरू पछि लागेको रहेछ, हामीलाई यिनीहरूले लगभग फेल बनाइदियो। त्यही भएर अब सकेको डट पेनमा लेख्नुहुन्छ, हाम्रो पढिदिन्छ भनेर उहाँले 100 दिनुपर्ने ठाउँमा 0 नम्बर दिएको छ, अगाडि 1 छुट्याएको छ होइन। र त्यो उल्टो हो खास होइन, यिनीहरूको चाहिँ त्यो औकातमा बस्नुपर्ने मान्छे हो होइन। र बालेन शाहलाई जसरी यहाँ ठाउँमा चाहिँ अधिकृत नपठाउने, घरि यो देखाउने घरि ऊ देखाउने, अहिले अब फिल्मी शैलीमा उहाँहरूको इन्ट्री गर्ने, अहिले चाहिँ तपाईँको चाहिँ यहाँ मिलेरै बसेको त थियो नि।
फिल्मी शैलीमा आज इन्ट्री भयो हेर्नुहोस्।
कमसेकम सुनिता डङ्गल र तपाईँको बालेन शाह एउटा चाहिँ स्वतन्त्रबाट लडेको, एउटा चाहिँ सुनिता डङ्गल चाहिँ तपाईँको एमालेको किताबबाट आएको, साँच्चीकै मान्छेलाई पार्टीको ट्याग लाउने होइन है, मान्छेलाई युथलाई हेर्नुपर्ने रहेछ, उहाँहरूको भिजन कति राम्रो, एउटा चाहिँ साँच्चीकै सर्प र मुसा जस्तो हुँदा पनि कस्तो मिलेर काम गरेको छ भन्दा भएर सुनिता डङ्गललाई सुद्धा पनि अब पैसा पनि दिएन, कति दिन थेक्ने थेक्ने अब उसले अब यतातिर राखौँ सुनिता डङ्गलको कारणले यहाँ इन्ट्री गरायो होला है, भित्रभित्र साँठगाँठ होला भनेर भनौँ।
हो,
अब हेर्नु त यो गर्ने मान्छेलाई ट्याक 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 छुट्याउने अब विवादमा ल्याइसकेको छ यहाँ क्या। त्यसले गर्दाखेरि मैले चाहिँ अब म विरोध गर्न आएको पनि होइन, सपोर्ट गर्न आएको पनि होइन होइन। त ठ्याक्क जे छ त्यही हिसाबले उहाँको पनि स्वागत हुनु पर्यो।
जे छ यथार्थ कुरा ठ्याक्कै होइन।
कुनै हिसाबले चाहिँ उहाँको मान्छे आउनुभयो, उहाँलाई साँच्चीकै अहिले यहाँ उहाँहरूले भनेको जस्तो अख्तियारमा उहाँको मुद्दा चल्दै गर्दाखेरि त त्यो फैसला हुनु पनि दिनु पर्यो। अदालत कानुनभन्दा कोही पनि माथि होइन, हामी दायरामा मुनि बसेर नै कुरा गर्नुपर्ने छ। किन त्यहाँ ढिलो भयो, यत्रो महिना तलब भयो, अर्को एक महिना कुर्दा के जाने होला होइन। अब अर्को कुरा हो भने जो जो मान्छेले यस्तो खालको चाहिँ अभिव्यक्ति दिनुभएको छ यो चिजलाई यहाँले गरेर अब वास्तवमा हामी अजय श्रेष्ठलाई नभेट्नुहोस् बालेन शाहले, आवश्यक छैन, तपाईँ देश बनाउँदै जानुहोस्। तर हामीभन्दा माथिका मान्छेहरूसँग सरसल्लाह लिनुपर्छ। जनताको घर भत्कायो भने के कारणले भत्काउँदै जाने हो र रोड भत्काउनु पऱ्यो भने के कारणले भत्काउने हो, पहिला त्यहाँका मान्छेसँग चाहिँ एकजना तपाईँको प्रतिनिधि पठाइदिनुहोस्। मान्छेलाई सोधेर हुँदैन भनेर भनेको छैन। तपाईँको सुकुम्बासीमा जाँदाखेरि पो सुकुम्बासीलाई चाहिँ 75% हुकुमबासीले अर्डर गरेर बसेको छ, हुकुमबासी त्यसै भएको छ। म चोर छ भने चोर त त्यसै भएको छ नि, तर न्यु रोड के चोरेर बसेको ठाउँ हो र त्यो, उहाँहरूको इतिहास छैन।
होइन।
उहाँहरू त्यस्तो गरेर बसेको मान्छेलाई तपाईँको पहेँलो डोजर मात्रै जाँदाखेरि राइट हुन्छ, डोजर फर्केन, लाजा मर्दो त छ नि त्यहाँ। आज अझै शेषै लाजा मर्दो भएको छ त्यहाँ,
भनेपछि मेयर साहबले जसरी जनताहरूको मनोभावना बुझ्नुपर्ने हो, जनतासँग भेट्नुपर्ने हो, त्यो नभेट्दाखेरि अजय श्रेष्ठ लगायत धेरै जनताहरू अहिले त्यो रुष्ट हुनुहुन्छ।
रुष्ट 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 भइसक्यो।
तपाईँहरू के भन्नुहुन्छ त?
मलाई त
मेयर साहबको अफिस अगाडि छौँ, मेयर साहबलाई ठ्याक्कै आज जुन घटना भयो, जुन परिघटना तपाईँले पनि देख्नुभयो र आत्तिएर यहाँ अफिससम्म आउनु भएको छ, कार्यालयमा तोडफोड भनेर के भन्न चाहन्छु? ठ्याक्कै भन्नु।
होइन, म कस्तो होइन, यहाँ एउटा छातीमा मेरो परिवार, एउटा छातीमा चाहिँ बालेन शाह मेयरलाई मैले राखेर हिँडेको मान्छे म हुँ होइन।
हो,
र यसको पनि एउटा टाइम हुन्छ, 18-20 महिनाभन्दा बढी भइसकेको छ र पीडाभन्दा केही भएन होइन। उहाँ चाहिँ यहाँ बसेर ब्रुक ब्रुक उफ्रेर अराजक भयो होइन। अब यहाँबाट निकाल्ने कि राख्ने भन्ने कुरामा म पनि पुगिसकेको छु।
दोधारमा हुनुहुन्छ, बालेनलाई मुटुमा राख्ने कि नराख्ने भनेर?
म एकदम मुटुमा राख्ने कि अब निकालिदिने भन्नेमा म एकदमै दोधारमा छु। र मैले कसैको पक्षपात गर्न आएको होइन र बालेनलाई धुप बाल्न पनि म आएको होइन। र एउटा कुरा चाहिँ के हुनु पर्ने, अजय श्रेष्ठलाई भेट्नु नै पर्दैन, केही गर्नु पर्दैन, के चाहिएन क्या मलाई, समयले ल्याउने हो भेट भनेको कुरा क्या। समयले टेबलमा अजयको उहाँलाई आवश्यक परेछ भने त्यो टेबलमा आफैले ल्याउने हो। र अहिले मेरो भनाइ केही पनि होइन, कोही साथी भ्रममा हुनुहुन्छ भने यो पनि चिरिदिनुहोस् है। म अजय श्रेष्ठ भएर आयो, कसैको कपी गरेर आएको मान्छे होइन, म मै हुँ, तपाईँ पनि बन्नुपर्छ, तपाईँ पनि बन्नुपर्छ, बालेन जस्तो लाखौँ जन्मिनुपर्छ भनेको। एक्लो बालेनले केही पनि गर्नु, सिङको पनि भाँच्न सक्दैन यहाँ। त्यही भएर तपाईँले दम्ब चाहिँ के नदेखाउनु पऱ्यो भने म मात्रै यो देशको हिटलर हो, म आयो यो देश भन्छ, म आएन भन्दैन, तिमीहरू जाऊ भाँडमे भनेर उहाँको त्यो जुन दम्ब छ त्यसलाई हटाउनु पर्यो। र अलिकति लजिक, तपाईँ धेरै लजिक आउँदा पनि सिधाइदिन्छ यहाँ, सबैलाई भेटिरहनुपर्छ भन्ने आवश्यक छैन, तर भेट्नुपर्ने मान्छेलाई तपाईँले भेट्नुहोस् र कहाँ कहाँ के के बनाउनु पर्ने छ त्यहाँ सहकार्य गरेर गर्नुहोस्। र होइन म ब्राङ ब्राङ ब्रुङ ब्रुङ तोडेर भत्काएरै मात्रै पनि सम्भव चाहिँ नहोला र त्यसलाई बिस्तारै हुन्छ। यो देश त 34 वर्षसम्म बनेको छैन भने तपाईँले आएर 4 वर्षको कालकालमा सबै सलकै पार्छु भन्ने यो पनि नहुनसक्छ, किनभने यो जसरी अव्यवस्थित भएर बसेको छ यतिको व्यवस्थित ल्याउनुमा तपाईँको धेरै ठुलो हात छ। र अब तपाईँले यो कार्यकाल समाप्त हुँदै गर्दाखेरि जनताको अत्याधिक आवश्यकलाई पनि तपाईँले हेर्नु र सबैभन्दा पहिला तपाईँको कोर टिमभित्र को को मान्छे छ त्यो मान्छेहरूको छानबिन चाहिँ अब छिट्टै हामी ल्याउँदैछौँ कि अब तिनीहरूको बारेमा हामी बोल्दैछौँ कि यहाँ आएर भलाद्मी भएर एउटा स्ट्याटस हान्ने, एउटा ऊ गर्ने, यस्ता खालको कोर टिममा को को छ नि त्यो चाहिँ अब जनतालाई चाहिएको छ। हेर्नुहोस् त तपाईँलाई कस्तो हिसाबले बाँधेर राखेको छ त्यो
सल्लाहकार कोर टिम पनि तपाईँहरूले अब अनुसन्धान गर्नुहुन्छ, जसरी मेयर साहबको पछिल्लो समय यो घटनाहरू घटिरहेको
सबैभन्दा अझै श्रेष्ठ सडकमा आउँछ। भोलि रवि लामिछानेलाई मात्रै भ्रष्टाचारको केसमा चाहिँ खन्याउने होइन, बालेन मेयर पनि त्यो बेलामा इन्ट्री भएको हो। उहाँहरूको कार्यकर्तादेखि उहाँसम्मको पनि सम्पत्ति छानबिन हुनुपर्छ। उहाँले बिगाका बिगा देखाउनु भएको छ नि, उहाँको पनि छानबिन हुनुपर्छ। अरूको त कुरै छोडिदिनुहोस्, त्यो केपी सेपी सेरे यताउताको त कुरै छोडिदिनुहोस्, उहाँ त नम्बर 1मा हुन्छ।
कुरै नगर्ने, उहाँहरूको नेताहरूको कुरा नगर्ने,
नगर्ने, उहाँहरूको कुरै नगर्ने, उहाँहरूको कुरा नगर्ने, उहाँहरूलाई क्लिन बनाएर यो सेतो सर्ट मैले लगाएको छ नि, यस्तो सेतो सर्ट बनाएर आउनुपर्छ। यो कालो दागले टाँको छ नि, यो पनि हटाउनुपर्छ क्या।
हटाउनु पर्छ, क्लियर कट।
त्यति गरेर क्लिन गरेर हामीले नम्बर 1, नम्बर 2, नम्बर 3 गरेर काउन्ट गरेर हामी ती मान्छेहरूलाई चाहिँ छानेर क्यान्डिडेट बनाउने हो 84मा। यही कुरा भन्न चाहन्छु म।
हुन्छ अझै धेरै धेरै धन्यवाद।